हेलो स्टुडेन्ट्स, ल आज चाहिँ मैले फेरि Vedanta Excel in mathematics book 8 को क्लास 8 को युनिट 8 मा रहेको लज अफ इन्डिसेसको पार्ट 2 मा 10 नम्बरदेखिको चाहिँ सोलुसन लिएर आएको छु। यहाँ नजिक हेर्नु होला, राम्रोसँग बुझ्नुहुन्छ। ओके, यहाँ हाम्रो 10 नम्बरमा let's simplify भनेको छ, जसमा x को power b minus c multiplied with x को power c minus a multiplied with x को पावर a minus b छ। भनेपछि तिनटैमा बेस हाम्रो x छ, अनि भनेपछि मल्टिप्लाई गर्दा पावरहरू के हुन्छ, add, plus c minus a plus a minus b। अब यो plus b minus b subtract भयो, यो र यो पनि सब्ट्र्याक्ट, यो भनेपछि x को पावर 0 भनेपछि 1, यो हाम्रो आन्सर। अब यसको पनि हेरौँ है त हामी सोलुसनमा। यहाँ नजिक x को पावर a अनि होलको power b minus c multiplied with x को पावर b होलको power c minus a multiplied with x को पावर c होलको power a minus b छ। भनेपछि x को पावर यसले मल्टिप्लाई गर्ने कि power power multiply ab minus ac into x को power bc minus ab into x को पावर ac minus bc। अब सबैको बेस सेम छ भनेपछि पावरहरूलाई एड गरिदिउँ, ठिक छ। मैले जम्मैको पावरहरूलाई एड गरिदिइसकेँ। अब यहाँनिर plus ab minus ab subtract, minus ac plus ab ac subtract, plus bc minus bc subtract, x को पावर कति बाँकी रह्यो त 0 भनेपछि 1, यो हाम्रो आन्सर। ओके, अब सी नम्बरमा पनि हेरौँ त, यो पावरले मल्टिप्लाई गरिदिउँ, ac minus bc x को पावर ab minus ac अनि x को पावर bc minus ab। मैले अल्फाबेटिकल अर्डरमा राख्दैछु है त। x को पावर अब सबैको बेस सेम छ, मल्टिप्लाई गर्नु छ भने पावरहरू एड गरिदिउँ, सिम्पल छ है। तपाईँहरूले एकपल्ट राम्रोसँग हेर्नुभयो भने यसमा खासै केही प्रब्लम हुँदैन। भनेपछि x को पावर 0 भनेको 1, यो हाम्रो आन्सर। अब डी नम्बरमा पनि हेरौँ त, यो पावरलाई मल्टिप्लाई गर्दा हेरौँ, a plus b multiplied with a minus b भनेको त a square minus b square, अनि त्यसै गरी यसमा पनि b plus c multiplied with b minus c भनेको b square minus c square, र c plus a multiplied with c minus a भनेको c square minus a square। जम्मैको base same छ भनेपछि पावरहरू एड गरिदिउँ, ठिक छ। अब यो plus a square minus a square minus b square plus b square minus c square plus c square, x को पावर 0 भनेको 1, यो हाम्रो आन्सर। अब यो ई देखि चाहिँ म सोलुसन भनेर लेख्दिनँ, डाइरेक्ट गर्छु, तपाईँहरूले अलरेडी सोलुसन भनेर लेख्नु होला है त। यहाँ चाहिँ हेरौँ त, यसमा पनि हेरौँ, x को power a plus b plus 1 multiplied with x को power a minus b plus 2 whole over x को पावर 2a plus 3 दिएको छ। भनेपछि यसको र यसको बेस सेम छ, पावरहरू एड हुने भयो, a plus b plus 1 plus a minus b plus 2 अनि होल ओभर x को पावर 2a plus 3। अब यहाँ चाहिँ यो प्लस b minus b कट्यो, x को power a plus a 2a अनि 1 प्लस 2 3 अनि होल ओभर x को पावर 2a plus 3। अब तल र माथि सेम भ्यालु छ भनेपछि हाम्रो कति भयो, 1 हाम्रो आन्सर, ठिक छ। अब f को पनि यहाँ मैले लेखिसकेको छु, त्यसकारण यसलाई पनि सबैमा बेस सेम छ, पावरहरूलाई एड गरिदिन्छु। P minus q plus 1 plus q minus r plus 1 plus r minus p plus 1 whole over x को पावर 3, ठिक छ। अब हेरौँ त, माइनस q अनि प्लस q, minus r अनि plus r, plus p minus p भनेपछि x को पावर 1 1 1, यो तिनटै एड गर्दा 3 x cube भनेपछि कति 1, यो हाम्रो आन्सर। अब जी नम्बरमा पनि हेरौँ त, बेस सेम छ भनेपछि पावरहरूलाई एड गरिदिउँ, a plus b plus b plus c plus c plus a अनि होल ओभर तलकोमा पनि बेस सेम छ, पावरहरू एड गरिदिउँ, 2a plus 2b plus 2c। अब x को power a plus a 2a plus 2b plus 2c whole over x को power 2a plus 2b plus 2c छ। अब यो तल र माथि सेम छ भने हामी डिभाइड गर्दा 1 भनेर लेख्न सक्छौँ, ठिक छ। अब एच नम्बरमा पनि हेरौँ, यसलाई म x को पावर हेरौँ, यो प्रोडक्टमा छ भने यिनीहरूलाई म a plus b plus c plus d, तलकोमा पनि x को power c plus b plus d plus a। अब एरेन्ज गर्दा x को power a plus b plus c plus d, तलको पनि x को power a plus b plus c plus d। यसलाई म नकाटेर x को power a plus b plus c plus d यिनीहरू जम्मैलाई माथि लगिदिन्छु, minus a minus b minus c minus d भनेपछि x को पावर कति 0 भनेको 1। यसरी पनि लेख्न सक्नुहुन्छ है त। अब एच नम्बरमा हेरौँ त, यो दुईटा छ x को power a divided by x को पावर b, यसलाई हामी x को पावर a minus b भनेर लेख्न सक्छौँ। फेरि यसमा पनि x को पावर b minus c अनि होलको पावर यो b plus c, यसमा पनि x को पावर c minus a होलको power c plus a भनेपछि x को power a square minus b square, यो दुईटालाई मल्टिप्लाई गर्दा, यो दुईटालाई मल्टिप्लाई गर्दा b square minus c square, यो दुईटालाई मल्टिप्लाई गर्दा c square minus a square। अब बेस सेम छ भने पावरहरू एड हुने भयो, हो कि हैन? भनेपछि अब हेरौँ plus a square minus a square minus b square plus b square minus c square plus c square, x को पावर 0 भनेपछि 1, यो हाम्रो आन्सर। अब जे नम्बरमा पनि हेरौँ त, x को पावर a यसलाई माथि लगायो भने प्लस b अनि होलको पावर a minus b, ठिक छ। अनि x को पावर फेरि यसलाई मैले माथि लगायो भने b minus c अनि यो b plus c, फेरि यसमा चाहिँ x को पावर यसलाई म माथि लगिदिन्छु है त, यो माइनसवाला माथि गयो भने प्लसमा, त c minus a होलको power c plus a। अब x को पावर यो र यो मल्टिप्लाई हुँदा a square minus b square, यो र यो मल्टिप्लाई हुँदा b square minus c square, यो र यो मल्टिप्लाई हुँदा x को power c square minus a square, base same छ भनेपछि पावर एड गरिदिउँ, ठिक छ। अब plus a square minus a square यो सबै क्यान्सल भयो, x को पावर 0 भनेपछि 1, यो हाम्रो आन्सर। अब के नम्बरको जुन छ हेरौँ त, यो पावरलाई मल्टिप्लाई गर्दा 2x plus 2y into a को power 2y plus 2z into a को पावर 2z plus 2x अनि होल ओभर। अब यसमा पनि बेस सेम छ भने a को power x plus y plus z होलको power 4। अब माथिकोमा बेस सेम छ, पावरहरू एड गरिदिउँ, 2x plus 2y plus 2y plus 2z plus 2z plus 2x अनि होल ओभर यसमा पनि मल्टिप्लाई गर्दा 4x plus 4y plus 4z। अब a को power 2x plus 2x 4x plus 2y plus 2y 4y plus 2z plus 2z 4z, यिनीहरूलाई म माथि लगिदिन्छु त minus 4x minus 4y minus 4z। अब यो जम्मै के भयो त क्यान्सल भयो, भनेपछि a को पावर 0 भनेको 1 हाम्रो आन्सर। अब एल नम्बरमा हेरौँ त, यो जम्मै स्क्वायर रुटभित्र छ, यो पनि square root square root square root भने म एउटै स्क्वायर रुटभित्र जम्मैलाई लेखिदिन्छु, ठिक छ। यो भयो, फेरि यसमा यो सेकेन्डको अनि यो थर्डको, ठिक छ। अनि अब बेस सेम छ भने पावरहरू के हुने भयो, add a minus b plus b minus c plus c minus a plus a minus a minus b plus b minus c plus c। त रुट अन्डर x को पावर कति 0 भनेको रुट अन्डर 1 भनेको 1, यो हाम्रो आन्सर भयो। अब 11 नम्बरमा भनेको छ let's simplify. अब हेरौँ है यिनीहरूलाई कसरी सल्भ गर्ने त। यहाँनिर दिएको छ 2 को पावर x plus 1 अनि प्लस 2 को पावर x अनि होल ओभर 3 इन्टु 2 को पावर x। अब यसलाई म इन्डिभिजुअली सेपरेट गर्छु, 2 को power x dot 2 plus 2 को पावर x, तलको जस्ताको त्यस्तै, ठिक छ। अब यसमा र यसमा कमन 2 को पावर x भनेपछि यहाँ बाँकी 2 प्लस यसलाई यसले डिभाइड गर्दा 1, 3 इन्टु 2 को पावर x, यो र यो कट्यो, 2 प्लस 1 यो 2 मात्रै हो है, यो होइन नि, फेरि यहाँ 3 3 ओभर 3 गर्दाखेरि कति 1, यो हाम्रो आन्सर। यसमा पनि सेम त्यसै गरी इन्डिभिजुअल सेपरेट गरौँ, 3 को power y dot 3 plus 3 को पावर y अनि होल ओभर 2 इन्टु 3 को पावर y, दुइटैमा कमन 3 को पावर y, 3 plus 1 2 into 3 को पावर y, यो कट्यो, 4 बाई 2 भनेपछि 2, यो हाम्रो आन्सर। यसमा पनि हामी 5 को पावर x dot 5 को पावर 2, अघिकोमा 1 थियो त्यही भएर यहाँनिर लेख्थ्यौँ 1 मात्रै हैन। अब यहाँ पावर 2 छ त्यही भएर 2 माइनस 5 को power x whole over 6 into 5 को पावर x, यो दुईटैमा कमन 5 को पावर x, बाँकी 5 स्क्वायर माइनस 1 6 इन्टु 5 को पावर x, यो कट्यो, 5 को स्क्वायर 25 माइनस 1 ओभर 6 भनेको 24 ओभर 6 गर्दा 4, यो हाम्रो आन्सर। यसमा पनि हेरौँ त 6 को power x dot 6 square minus 6 को पावर x 7 into 6 को पावर x, दुईटैमा कमन 6 को power x, 6 square minus 1 whole over 7 into 6 को power x, 36 minus 1 over 7 गर्दाखेरि 35 ओभर 7 5 हाम्रो आन्सर। अब ई नम्बरमा पनि हेरौँ, 2 को पावर x dot 2 को पावर यहाँ 4 छ त्यही भएर 4 अनि 5 इन्टु 2 को पावर x, दुईटैमा कमन 2 को पावर x, 2 को power 4 minus 1 whole over 5 into 2 को पावर x, यो र यो कट्यो। ल यसपछिको स्टेपमा यहाँ गर्दैछु त 2 को पावर 4 कति हुने भयो 16, 16 माइनस 1 ओभर 5 भनेको 15 ओभर 5 गर्दाखेरि कति 3, यो हाम्रो आन्सर ई नम्बरसम्म। अब यहाँ एफ नम्बरमा हेरौँ, माथि र तल दुइटैमा इन्डिभिजुअली सेपरेट गर्नुपर्ने छ है। यसमा चाहिँ 6 को पावर n dot 6 को पावर 2 यो माइनस 6 को पावर n, डिनोमिनेटरमा पनि 6 को पावर n dot 6 को पावर यहाँ 1 छ नलेख्दा हुन्छ है। अब यसमा र यसमा कमन कति आयो 6 को पावर n, बाँकी 6 स्क्वायर माइनस यसमा 1, तलकोमा पनि 6 को पावर n common आयो 6 प्लस 1 यो कट्यो, 6 स्क्वायर भनेको 36 माइनस 1 6 प्लस 1 7, 35 ओभर 7 गर्दाखेरि कति 5, यो हाम्रो आन्सर। जी नम्बरमा पनि सेम त्यही छ, 11 को पावर p dot 11 को पावर 2 इन्डिभिजुअल सेपरेट गरिदिँदैछु, 11 को पावर p whole over तलमा पनि 11 को power p dot 11 plus 11 को पावर p। यस्तो खालको बोर्डमा एउटा क्वेसन सोध्छ नै है, त्यसकारण यसलाई राम्रोसँग हेर्नु होला। दुइटैमा कमन 11 को power p 11 square minus 1 whole over 11 को power p common 11 plus 1 यो क्यान्सल भयो, 121 माइनस 1 ओभर 12, 120 ओभर 12 गर्दाखेरि 10, यो हाम्रो आन्सर भयो। अब एच नम्बरमा पनि सेम त्यसै गरी इन्डिभिजुअल सेपरेट गरिदिरहेको छु, 2 को पावर x dot 2 को पावर 3 प्लस यतापट्टि पनि 2 को पावर x dot 2 को पावर 2, तलकोमा 2 को पावर x dot 2 को पावर 2 प्लस के अरे माइनस है यहाँ माइनस 2 को पावर x dot 2। अब यसमा र यसमा कमन 2 को पावर x dot यहाँ 2 को पावर 3 यहाँ 2 को पावर 2 भनेपछि 2 को पावर 2 कमन आयो, बाँकी यो 2 प्लस 1 अनि यहाँनिर यो दुईटामा कमन 2 को पावर x dot यसमा र यसमा कमन 2 2 माइनस 1 यो कट्यो, 2 को स्क्वायर भनेको 4 into 2 plus 1 3, 2 into 1 solve गर्दा 6, यो हाम्रो आन्सर भयो। अब 12 नम्बरमा चाहिँ हामीलाई भ्यालुहरू दिएको छ है, ए को 1 छ, बी को 2, सी को -3, अब भनेको छ फाइन्ड the value of भनेर दिएको छ। म यसमा चाहिँ पुट गर्छु है त, 4 ए को कति छ 1, त 1 को क्युब, बी भनेको 2, 2 को स्क्वायर यो प्रोडक्टमा छ, ठिक छ, 4 इन्टु 1 को क्युब 1 अनि 2 को स्क्वायर 4 भनेपछि 16, यो हाम्रो आन्सर। अब बी नम्बरमा 3, बी को ठाउँमा कति 2, 2 को स्क्वायर, सी को ठाउँमा -3 भयो, त 3 इन्टु 4 अनि यहाँनिर चाहिँ इन्टु -3 को स्क्वायर 9 भयो, भनेपछि 4 3 4 जा 12, 12 9 जा 108, यो हाम्रो आन्सर भयो, ठिक छ। यहाँनिर चाहिँ यसरी गऱ्यौँ। अब सी नम्बरमा हेरौँ, सी नम्बरमा हामीले हेर्दाखेरि यहाँनिर कति दिएको छ, ए को भ्यालु 1, अब बी को 2, 1 को पावर 2 प्लस बी भनेको 2 को पावर यो 1 त 1 प्लस 2 गर्दाखेरि कति 3, यो हाम्रो आन्सर भयो। अब डी नम्बरमा ए को हेरौँ त 1 अनि सी को कति छ -3 प्लस सी को -3, बी को 2 माइनस अनि बी को छ 2 अनिखेरि सी को कति छ -3, ठिक छ। त 1 को क्युब भनेपछि 1 हुन्छ अनि यहाँ माइनस छ भनेपछि -1 प्लस 9 अनि माइनस अनि यो भनेको -8 गर्दाखेरि -1 प्लस 9 प्लस 8 गर्दाखेरि कति हुने भयो त 16, यो हाम्रो आन्सर। ई नम्बरमा ए को छ 1, बी को 2 अनिखेरि बी को 2, सी को -3, सी को -3 भयो। त 1 को स्क्वायर 1 इन्टु 2 को क्युब भनेको 1 ओभर 8 -3 छ नि त, 2 को पावर -3 यति भयो इन्टु -3 गर्दाखेरि -3 ओभर 8, यो हाम्रो आन्सर, ठिक छ। अनिखेरि एफ नम्बरमा ए को भ्यालु छ 1 अनि बी को 2 अनि सी को -3 भयो इन्टु अनि बी को छ 2 अनि सी को -3 प्लस 1 अनिखेरि सी को कति छ -3 अनि ए को 1 प्लस 2 गर्दाखेरि कति भयो त 1 को पावर -1 इन्टु 2 को पावर -2 इन्टु यो -3 को पावर 3 -1। अब हेरौँ 1 को पावर -1 गर्दा 1 नै आउँछ, यो भने 1/4 अनि यो चाहिँ -27 भनेपछि -27 ओभर 4, यो हाम्रो आन्सर। अब जी नम्बरमा यसमा पनि हामी सेम, यसमा ए को कति छ 1, बी को छ कति 2, सी को -3 छ त माइनस इन्टु यो माइनस प्लस 3 अनि बी को 2 अनि -3 -1 अनिखेरि सी को -3 ए को 1 -2, त 1 को पावर 5 इन्टु 2 को पावर -4 अनि -3 को पावर -1 त्यसपछि 1 इन्टु 2 को पावर यति गर्दाखेरि कति भयो त 1 ओभर 16 अनि यो भइहाल्छ कति -3 को गर्दाखेरि 1 ओभर -3 भनेपछि 1 ओभर -48, जसलाई हामी यो माइनस माथि पनि तल जहाँ राखे नि हुन्छ है त। यो जी नम्बरको हाम्रो आन्सर भयो। ओके, अब 13 मा चाहिँ हामीलाई फेरि भ्यालु दिएको छ, यक्स को, वाई को, एम को, एन को दिएको छ अनि फाइन्ड the value of यति भनेको छ। मैले यहाँ लेखिसकेको छु। यक्स भनेको 2, एम भनेको कति छ, एम भनेको 1 प्लस एन भनेको कति छ 2 होल ओभर फेरि वाई भनेको कति छ 3 अनि 4 इन्टु एम भनेको कति 1 माइनस एन भनेको कति छ 2, भनेपछि 2 को पावर 3 ओभर 3 को पावर 4 माइनस 2, त यहाँ चाहिँ 2 को पावर 3 भनेको 8 ओभर 3 को पावर 2 भनेपछि 8 ओभर 9, यो हाम्रो आन्सर। अब बी नम्बरमा पनि दिएको छ, if x equals 2, y equals 4, m equals -1 and n equals 3, find the value of यति भनेको छ। गिभन टु फाइन्ड लेखिसकेको छु। अब म चाहिँ यहाँ we know that गरेर अब यो जुन छ x को power m plus n multiplied with y को power n minus m whole over x को power m minus n into y को पावर n plus m छ नि। अब यो र यो बेस सेम छ भनेपछि यसलाई पनि म माथि लगिदिन्छु, m plus n minus m यो प्लस n, y को पनि माथि नै लगिदिन्छु, यसलाई माथि लग्दा माइनस n अनि यो माइनस m भयो। अब यो र यो क्यान्सल भयो, x को पावर 2n into y को पावर माइनस 2m आयो, हो कि हैन। यसलाई पोजिटिभ गर्न म फेरि तलै लगिदिन्छु, त्यसो भए y को पावर 2m, ठिक छ। अब यहाँ x over y होलको पावर, ओके होलमा दुईटैमा फरक छ है, भनेपछि x को पावर n अनि y को पावर m अनि होलको पावर चाहिँ 2 लेख्न सक्छौँ। अब यसमा हामी भ्यालु पुट गरिदिउँ। x भनेको कति छ 2 अनि n भनेको कति 3, त 2 को पावर 3, अनि y भनेको कति छ 4, अनि m भनेको -1, ठिक छ। अब यहाँ नजिक हेरौँ त, यो पावर माइनसमा छ भनेपछि यसलाई पहिला 2 को पावर 3 भनेको 8, 8 ओभर, अब यसलाई चाहिँ हामी 4 को पावर -1 छ। अब यसमा हामी के गर्न सक्छौँ, 8 इन्टु यो त माथि जाने भयो 4 भनेपछि 8 को 8 4 जा 32 होल स्क्वायर। अब 32 को स्क्वायर हामीले गर्नुपर्ने छ, गर्दाखेरि कति भयो 1024, यो हाम्रो आन्सर भयो। ओके, ल यहाँ तल छोपिया थियो, यहाँ हेर्नु है त, यसको 2 क्युब भनेको 8, यो जस्ता त्यसै राखेको छु। अर्को स्टेपमा यसलाई माथि लगेँ, 8 4 जा 32, 32 को होल स्क्वायर 1024, यो हाम्रो आन्सर।